नानी चाहिएको पहिलादेखिको त्यही त हो नि, मेरो त कसले पो मतलबी गर्थ्यो र?
दर्शक
अनि मतलब गर्नको लागि त तँ पनि समझदारीमा
कसले पो मतलबी गर्थ्यो?
त्यस्तो चाहिँ नभन्न हौ।
आउनु पर्यो नि त। तँलाई हेर बबिते,
अब होइन, एकछिन म सोध्छु कि दर्शकबिन यहाँ चाहिँ डिभोर्स गर्ने भन्छ, तर उहाँहरूको चाहिँ जस बिहा त छैन, तर बच्चा छ, जन्मदर्ता छ, तर पनि मैले बुझेअनुसार कानुन अनुसार चाहिँ बच्चा भइसकेपछि बिहा दर्ता जस्तै हो र वाडामा जानुपर्छ।
मतलबी त नि कहिले पनि गर्दैन कि, यो चाहिएको नानीको मात्रै।
मेरो विचारमा वाडामा गएर एउटा कागज लिनुपर्छ दुईजनाको बिहे भएको, अनि मात्रै डिभोर्स हुन्छ होला मेरो विचारमा अदालत गएर, नत्र हुँदैन होला जहाँसम्म मैले जानेको अनुसार चाहिँ। तर तपाईँले त्यतिकै छोडाछोड भयो भने पछि पनि समस्या हुन्छ, प्रब्लम हुन्छ होइन?
प्रब्लम समस्या हुन्छ,
भोलि अब केही गरिदियो, काहीँ गएर उसको अब जिन्दगी कसैले लगेर बेचिदियो, मारिदियो भनी भोलि यो अरूको लागि
बर्बादै गरिदियो भने पनि
म कसैले मलाई मार्नु पर्दैन, म आफै नि म यहाँ भनिदिएको छु त तिमीहरूलाई नि म मरेँ भने कुनै बेला तिमीहरू फस्ने छैनौ, यही मैले भनिदिएको।
मर्नको लागि हो भोलि अहिले।
होइन, यता सुन्नु बहिनी, तपाईँको जिन्दगी तपाईँको मर्जी, अब बस भन्न मान्दैनौ कि बस
म नबस्ने,
अरे म पनि नराख्ने यस्तो आइमाईलाई।
नबस्ने।
यो कुनै
होइन, तपाईँको श्रीमानलाई म भन्दाखेरि मान्छ बस्ने नबस्ने,
नबस्ने,
अरे ऊ बस्दैन,
एक नबस्ने, दुई कसम नबस्ने,
एक नबस्ने, दुई नबस्ने, तिन नबस्ने, कसम
सर पनि
नबस्ने अरे।
अरे ऊ बस्नै चाहँदैन
त्यही त हौ, जबरजस्ती
उनीहरू नि सबै
किनभने
गरेर के फाइदा?
उनीहरू सत्य बोलेर मलाई झुटमा पारेर खेदो गरेको छ त म कसरी भन्नु म बस्ने?
होइन, हामीले केही भनेको छ?
ए होइन, तँलाई के खेदेको छ?
केही भनेको छैन।
म नबस्ने, मलाई यस्तै हालतमा म चाहे बौला भएर हिँडौँ चाहे मरौँ, मलाई कसैको मतलब मलाई कसैको चाहिँदैन।
अब यता सुन्नु नि त, अनि अब छोरा चाहिँ के गर्ने? छोरा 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 लु भन्नु त,
छोरा अहिले उहाँ अदालतमा नजाउन्जेलसम्म जोसँग जान्छ त्यहीँ हुन्छ, अदालतमा गएपछि त्यही हुन्छ, त्यही अनुसारले उसँगै हुन्छ। तर म मरिन र बाँच्नु भने अदालत अनुसारले मैले भेट्न पाउनु पर्छ।
अहिले
पाउँछ त्यो त कानुन अनुसार
त्यो त पाइहाल्छ त्यो।
अरे कानुनमा पाइहाल्छ नि, म दिन्छु नि त्यस्तो कुराले।
जसले पनि पाउँछ
भेट्न
त्यसरी त, किनभने आमा हो नि त, हामीहरूले पनि त्यस्तो गर्न मिल्दैन।
तर लाना भनेर पाउँदैन, यसरी भगाएर लान पाउँदिनँ, दुनियाँ विभिन्न गर्न पाउँदिनँ।
हेर्नु, भेट्न मात्रै हो, भगाउने त्यस्तो चाहिँ मिल्दैन।
एकचोटि भेट्नलाई म दिन्छु, कोही बात छैन। मलाई त्यस्तो तेरो जस्तो मेरो मन छैन।
होइन, मेरो विचारमा तपाईँको श्रीमान पनि त्यस्तो नराम्रो छ जस्तो लाग्दैन हौ मलाई।
एकचोटि होइन क्या, अब भेट्न आइहाल्छ, भइहाल्छ।
म त्यति होइन, उसलाई नराम्रै लाग्छ सर,
त्यही त,
यत्रो
नराम्रै लाग्छ।
जतिपल्ट आउँछु भने पनि भयो।
यत्रो गरिकन त म त नबस्ने हौ।
किन भनौँ नि, अब यत्रो तपाईँको भनाभन भयो होइन, तर तपाईँले एकचोटि भट्टै ठेलेको एउटा भिडियो
अब त्यो एक दुई दिन आउँथ्यो नि, एक दुई दिनमा बिर्सिहाल्थ्यो।
ए मलाई उही चौकीमा पनि मलाई हान्नलाई खोजेको हो,
छ होइन, अनि तपाईँले
त्यो एक दुई दिन आउँथ्यो, एक दुई दिन
यति ढिलाइ गर्ने मान्छे हो क्या।
तिमीहरू पैसा नि पैसा खाइस यति यति भनेर मैले कति
आएर लगाइ लगाइ लगाउन
होइन, तैँले चाहिँ मलाई झुटो आरोपहरू दुनियाँ विभिन्न झुटो लगाएर गर्दाखेरि हुने एउटा मैले यता सुन, तैँले
बेला त तिमीहरूको पैसा झुटो आरोप थियो, त्यहाँ त देख्ने मान्छेहरू सबै थाहा थियो नि त, त्यही भएर त्यो मान्छेहरू थियो र तिमीहरूलाई उल्टो
मैले भन्नु खोजेको चाहिँ यस्तो क्या, यहाँ म देखिरहेको छु कि तपाईँले एकैतालमा ड्याममै हान्नुभयो तपाईँको श्रीमानलाई,
किन सबैजना उल्टो मैतिर मात्रै उल्टो खेद्छ त?
अनि तपाईँले छुयो त, तर श्रीमानले तपाईँले एकचोटि पनि यसो पनि गरेन।
किनभने यहाँ गल्ती देखिन्छ भनेर किन छुन्छ मान्छे?
सर मैले नि आजसम्म मैले यसलाई एक लबेटो कुटेको छुइनँ। यो 10 वर्ष भयो, भगवान् कसम मैले यसलाई कुनै दिन कुटेको रहेछ भने भगवान्ले मलाई यहीँ सकिदिउन्।
अनि त्यति श्रीमतीले यसरी त्यति खेल्दा त फेरि श्रीमानले त एकचोटि बरु यो आखिर जाने नै हो भनेर हान्छ नि श्रीमानले, तर एकचोटि तपाईँले यसरी खेल्दैन।
अरे उसलाई माया छैन त मलाई हानिहाल्छ नि, ठेलिहाल्छ। मलाई माया छ त्यसैले मैले हान्दिनँ, त्यही हो।
तिमीहरूले नि
अझै पनि म चाहन्थेँ कि राम्रो होस्, सम्बन्ध राम्रो होस्, माया।
अझै माया छ भन्दैछ, तपाईँको लागि मर्छु भन्दैछ, उसको लागि मरिदिन्छौ अझै?
यत्रो यत्रो गरेर नि, यत्रो यत्रो गरेर नि कुनै माया भन्ने मान्छे छेउमा नाटक गर्नु
अब
मर मर भने सत्ता कुसीमा हाम पालेर मर भने मरिदिन्छौ?
अनि ऊ चाहिँ अन्तैतिर मर्छ,
ऊ मेरो लागि, ऊ अरूको लागि मर्छ भने म चाहिँ फेरि उसको लागि किन मर्ने? ऊ मेरो लागि मर्न सक्छ भने म पनि मर्न सक्छु, त्यो मेरो भनाइ।
भइहाल्यो त, त्यही त।
अनि तपाईँ त खै उसको लागि त केही पनि गर्नु सक्नु भएन त।
तर मर्न सक्नु पर्यो क्या। म यहीसँग गरेर खान्छु, इज्जतले बस्छु। यति भयो मिडिया, यता सुन यता सुन, मिडिया लगायो, यो दुनियाँलाई थाहा भयो, यो संसारलाई थाहा भयो, तर मेरो यति बेइज्जत भयो, अब म टुङ्गाले
इज्जतले तिमीहरूले नि कुनै दिन गरे यत्रो यत्रो गरेर मलाई बस्नु छैन।
होइन हौ, सँगै
डेगाले बस्छु भनेर
म
सँगै भेट्दा त लोग्नेले स्वीकारेर लान्छ।
त्यो घिडघिडाएर मसँग उ गर्नुपर्छ, अनि त्यहाँबाट राख्छु, नत्र भने यस्तो आइमाईलाई म राख्दिनँ।
दुनियाँले नि यत्रो गरेपछि नि म नबस्ने,
यो अरूसँगै लागिसकेको मान्छे हो।
अझै तपाईँको श्रीमानले राख्ने मन गर्दैछ उसको कुरा
म
मेरो छोरो खोइ
अनुसार।
भोलि गएर दुनियाँले यस्तो उस्तो भने यत्रो भइसक्यो कि म नबस्ने, एकचोटि नबस्ने भनेपछि तपाईँहरू पनि गिन्ती नगर्नु।
तर ऊ हो त दुनियाँको त कुरै सुन्न सक्दिनँ थिइस्, बुझ्न सक्दिनँ थिइस् भन्छ यसरी
निक्लिएर जा तेरो नानी
अनि
हेर्नु न।
खोज्नु।
त्यही सयलो खाडीतिर जाने
म कोहीसँग जाँदिनँ, मैले भने नि म कोहीसँग जानु
एक दिन न एक दिन थाहा भइहाल्छ।
त्यहाँबाट गुल्ट्यो भने के हुन्छ? सबजना के मुख
भगवान्लाई
कोहीसँग जानु छैन म।
हेराएर
हामीलाई होइन, आँखाले नदेखि नि कानाले सुनिन्छ।
एकछिन बहिनी अब यहाँ कहाँ जान्छ ल भन त, बहिनी कहाँ जान्छ अब?
दिदी
उता जान्छ।
दिदी हो, हामीसँग मसँगै जानु, मसँगै
तपाईँसँगै बस्छ? तपाईँ जिम्मेवारी हो?
कति दिन बस्छ र?
जिम्मेवारी त म भन्दिनँ, बस्नु त मैसँग बस्नुहुन्छ
छोड्दैन हौ, तँलाई चाहिँ के हुन्छ हौ?
अरे मलाई केही होइन
कसरी जिम्मेवारी होइन?
तेरो
होइन।
अब जान्छु भन्दा त
यो मोबाइल हो, छुचिनमा आउँछ
जानुहुन्छ, बस्नुहुन्छ।
अनि तपाईँ आफ्नो बहिनी आएपछि त अब अनि
छुचिनमा जान्छ।
त्यसलाई हुन्छ
कोसँग जान्छ त भन्नु त?
बुढी देखेर माया लागेको
जिम्मा उसले
म लिन्छु लु जिम्मा, दिदीको म लिन्छु भयो जिम्मा।
होला नि त लट्टै। मासाले यत्रो संसारमा कोही
के हो तपाईँको नाम?
मेरो पूजा
आइमे भेट्दिनँ तेरो
पूजा के
बोगटी,
मेरो फोन
हो? आफ्नै दिदी हो?
मेरो आफ्नै दिदी हो।
ए, अब भेनासित जाँदिनँ भने
तिम्रो नाम पूजा बोगटी अरे?
अनि मेरो के हो त जन्मदर्ताको नाम?
जन्म दर्ताको नाम होइन, मैले त टिका बोगटी
कसरी बोलेको।
हो बोलाउँदाको त हो मेरो।
भनेको सुनेको थिएँ।
होइन, मैले किन नदिने?
पुरा नाम दिँदा, पुरा नाम दिँदा त हो पूजा।
तपाईँको साली त फकाउँदैन होला नि त अब।
म फकाउन जाँदिनँ, मलाई चाहिएको छैन। दिदी त यस्तो बुइनीहरू कस्तो। अरे सर, अरे सर, यता सुन्नु न।
होइन, पुरा नाम नदिएकोमा चाहिँ म शङ्का लागेको छ। पुरा नाम नदिए भन्दैछ दिदीले। साली फकाउने।
अनि किन तिम्रो नाम त पूजा हो भनेर भन्नु?
अनि फेसबुकमा देखेको थियो होला, सोद्धा के हुन्छ?
साली फकाउँछ भने डर त रहेछ त।
डर मलाई फकाउनु लगेन, यो को को जान्छ र फकाउनु लगाउनु?
अरे मलाई फकाउनु पनि छैन हो सर। अरे दिदी यस्तो छ, बुइनी त्यस्तो कुरा गरिरहेछ, मलाई किन चाहियो?
नाम
यस्तो छ मान्छे, यस्तो जाने।
होइन, मैले सुनेको नाम
अलिक राम्रै ठुलै मान्छे
भनेर भन्थ्यो उसैले, उसले भनेको कारण अहिले उसले पूजा हो भनेर भन्दा चाहिँ मलाई अलिक झुट जस्तो लाग्यो क्या, त्यही भएर मैले सोधेँ। मैले नराम्रो नियतिले सोधेको होइन।
स्कुल जाउन जानु मान्छे एउटा पनि छैन।
सर्टकटमा जाऊँ,
ओइ, अरू के के
अहिले यहाँ नयाँ ठाउँमा भएर मात्रै मलाई उल्टो गरेको।
बोल्ने ठाउँ छैन।
कहाँ स्कुल जाउँ, कहाँ?
स्कुल टाउनमा बोल्ने ठाउँ छैन, तेरो नि एक एक रेकर्डहरू छ।
होइन, झापादेखि मलाई कल गर्छ नि त। तपाईँको
अहिले स्कुल चौक, स्कुल
अमर अम्तेलको पनि त फोन आउँछ होला नि त मलाई, तपाईँको पनि आउँछ होला मलाई।
अब त सबै देख्छन् त्यहाँ स्कुल टाउनमा पनि थाहा हुन्छ त कस्तो कस्तो व्यवहार गरेर हिँडेको यस्तो गाउँ समाजमा। कतिचोटि मैले घुराएर ल्याएँ, कतिचोटि मिटिङ राखेँ, कतिचोटि छुट्याएर राखेँ, यसको के के गरेँ भनेर त्यो गाउँकोलाई सक्ने होइन।
सबैलाई थाहा छ।
समाजले यो भिडियोले भोलि सबै ठाउँमा पुग्छ नि, भिडियोले मान्छेले समाजले कुरा गर्छन् क्या, को म गलत कि तँ गलत भनेर, को सही को गलत भनेर भोलि यो भिडियोले
गलत सहीको छुट्याउनु पर्दैन। नानी पाऊँ बास सक्यो, आइन्दा दोबारा यस्तो नगरोस् गल्ती भनेर भन्दै छोड्दैन।
अब अहिले अहिले अब जानु जाने हो, नभए जान्छ, नभए अहिले मसँगै जान्छ, अदालतमा गएपछि कागज गरेर।
भनेको
त्यस्तो हुँदैन। म अहिले नानी, मेरो नानी म आफै लिएर जान्छु, तँसँग जाँदैन।
भोलि केही तलमाथि कसैले केही गर्यो भने मारिदियो भने को जिम्मेवार?
भोलि केही भयो भने के गरिदियो भने त्यो भोलिको कुरा
त्यतिखेर त पानी
जिम्मेवारी लिएर जानु पर्यो।
म मेरो नानी मेरो नानी
भोलि नानी केही भयो भने अब आमाको टुङ्गो छैन।
उहाँ तेरो बाबुआमाले खाइदिन्छ, लिएर गएको ठाउँको मान्छेले मारिदिन्छ भन्थे।
अब कहाँको कुरा कहाँबाट
अहिले लिएर जाँदा मारिदिन्छ, कसले मारिदिन्छ अहिले मैले?
अनि यहाँ अब यत्रो यत्रो प्रमाणहरू छ, त कहाँ जाने, के गर्ने, कस्तो गर्ने, यस्तो यस्तो प्रमाणहरू भेटिएको छ त के हो के हो, भोलि के हुन्छ, जे पनि हुन सक्छ।
म मामुसँगै जान्छु।
अब मामुसँग त जान्छु भनिहाल्छ नि। अब यत्रो 7 महिना मसँग बस्छ, म एकछिन चाहिँ अलिकति टाढा भयो भने मलाई खोज्ने मान्छे आज मैले आइज छोरो भनेर भन्दा टाढा टाढा भागिरहेछ। अनि अब हो अनि ज्ञान टुना मन्त्र त्यो जादुवाला अरे, अब त्यस्तै अरे तँ भन्थिस् नि।
यस्तो
अस्ति के भन्यो, अस्ति के भन्यो?
एकछिन, एकछिन।
एकछिन।
क्या जादु
उहाँ 9 दिन मात्रै हो छोरासँग भेट भएको?
9 दिन मात्रै भयो।
अब 9 दिन होइन यता।
अनि पो छोराले आएर यस्तो कोट्याउँदो रहेछ अघि, कोट्याउँदै थियो, गोजी कोट्याउँदै थियो। म चाहिँ किन कोट्याउँछु?
अस्ति मैले अनि के अरे बोयफ्रेन्ड, तेरो बोयफ्रेन्ड यस्तो रहेछ नि त भन्दा हामीलाई कसैले छुटाउनै सक्दैन, कसले के गर्न सक्छ, गरेर देखाओस् त, कसको हिम्मत भनेर यसले भनेको। बोलिन भनेर भन्छ, सच्चा मन छ भने।
हिम्मत के भन्यो अरे?
साँच्चै त तेरो मनमा खोट छैन भने
माया छ भने त माया तपाईँको तपाईँको श्रीमती माया छ भने यसरी अङ्गलमा देखाउनु।
बोलेर देखा त। मलाई त अब भयो भयो भयो।
होइन होइन, ल आउनु।
यत्रो यत्रो बेइज्जत मलाई चाहिँदैन।
यहाँ यहाँ आउनु त।
मलाई पनि चाहिँदैन यस्तो बेइज्जती आइने।
यहाँ
तिमीहरू जस्तो बेइज्जती आफ्नो इज्जत
छोरो पाइस् त।
हस् हस्, हजुर हजुर, नमस्ते नमस्ते। तपाईँ त होइन सबै इज्जतदार खानदान। नमस्ते।
तिमीहरू अहिले म किन कुरा खोल्नु, तिमीहरू त
बरु म खुट्टानी समातेर ढोगौँ।
इज्जतदार होइन,
लु भयो, भयो, लु भयो, भयो।
भयो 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 त।
सर्टकट गरिदिनु लु, सक्दिनँ भइगयो।
सक्दिनँ अब, नानी पायौँ हामीले, यसैमा खुसी छौँ।
नानी पाइहाल्यो।
यस्तो रड्डी आइने रहेछ कि मैले
त्यसो भने तपाईँ सुन्नु है, मैले अहिले बुझेअनुसार है, अब अघि चाहिँ 7 महिना गयो भन्ने खालको कुरा आयो, त्यो ठिकै छ।
ओ भाइ, नबोल है।
बच्चा पनि लगेन भने नि कुरा आयो, बिच बिचमा बा भेट्यो कि बच्चा भन्ने कुनै मलाई मनमा लाग्यो। तर 7 महिनादेखि बुवाको ऊसितै रहेछ बच्चा होइन, त्यो कारणले बच्चा अब माया पक्कै बाउले नै गर्छ होला मेरो विचारमा।
मैसँग मैले यति माया गर्छु कि मलाई नै थाहा छैन।
माया गर्ने भए पहिला पहिला
महिना त हुन्छ।
ए पहिला पहिला
चल्दैछ।
अब कि लाने बच्चा?
नानी
यता आऊ न भाइ, यता आऊ न, यता।
यता स्पेस।
कत्रो हिम्मत घरबाट भागेर ए राम्रो
स्पेसै छ त्यो।
मेरो लुगा फाट्छ होला नि, मेरो लुगा
लामो खिच्छ नि त।
लुगा फाटो नि सबै मैले किनेको हो, किन दिन्छु त्यो नतानी खोल पाउजूले सबैले।
8 देखि सक्यो।
पाउजु अरूसँग जाने भएपछि त्यो लुगा चाहिँ तिमीहरूले
अब त अर्को आफ्नो स्ट्यान्डमा जाने भएपछि
अनि
किनिदिएको के छ? सबै मैले तिमीहरूले किन्ने जति त जलाएको छ नि।
मैले किनेको छ, मैले किने। छोडिदे पाउ यता पाउ।
तिमीहरूले किने जति त सबै जलाएको छ लुगा, केही छैन लुगा, दुईटा ज्याकेट मात्रै छ तिमीहरूले किनेको।
देऊ न त बिचरा, श्रीमतीको यादमा डुब्छौ फेरि समुद्रमा।
मलाई दिँदिनँ, म दिँदिनँ।
देऊ बिचरा, किन होइन
मेरो पाउजूहरू चाहिन्छ 2 तोलाको, नतानी खोल सबै खोल।
होइन, लुगा त तिमीहरूले जलाएको हो नि,
अनि सुन चाहिँ
सुन त अब त्यही हो, म त्यस्तो झुटो आरोप लाउँदिनँ म।
होइन मैले सुन बनाएको
ए सुन सुन यहाँ छ त, यहाँ छ त सुन,
भइहाल्यो। बेचेर तिमीहरूले बेचेर त्यो ग्यास चुलो किनेको होइन?
सुन त यहाँ लगाइरहेछ त।
हो, मलाई थाहा छ, म तँलाई त्यस्तो झुटो आरोप लाउँदिनँ।
कि यो नक्कली
लुगा तिमीहरूले किनेको त तिमीहरूले जलायो नि।
मैले किनेको लुगा हो, दिँदिनँ।
होइन, यो
अर्की ल्याउँदा मलाई चाहिएन,
ए तिमीहरूले किनेको
होइन,
तँलाई कसरी दिन्छु?
लुगा त जलायो नि, त्यो लुगा त मेरो
फेरि हेर न उहाँ
त्यो
हो नि,
म दिँदिनँ।
घाँटीको चाहिँ दिनु नि सुन।
यो मैले किनेको लुगा हो नि।
पाउजूले नता खोल सम्बन्ध
अनि यो घाँटीको सुन दिनु, त्यो नक्कली चाहिँ दिनु।
लुगा अस्ति जलाएको होइन, तिमीहरूले किन्दै लुगा मैले कुनै दिन लगेको थिएँ, लगेको थिइनँ लुगा जलाएको।
लुगा आँटेको होइन।
यो लुगा त नि
अरे लुगा
लुगा त जलायो भन्दैछ बिचरा, लगायो गल्ती गर्यो भन्दैछ,
सबै मैले किन्दै त मेरो लुगा किन दिँदैन
पहिलाको लुगा
अनि
भन्छ
म दिँदिनँ।
गल्ती गर्यो भन्दैछ। के हो के उसको लुगा के गर्छौ?
त्यो? मैले किनेको लुगा किन दिँदैन? उसको ज्याकेट दुईटा मात्रै छ, उसले किनिदिएको लुगा दुईटा मात्रै छ, उसले
त्यो याद आउँछ क्या तिमीलाई फेरि पछि मेरो बुढी भनेर म पर्दैन अब।
ल ल ल हुन्छ, म लुगाहरू पनि दिन्छु।
जलाएको हो नि त्यो। अरू त मैले दुःख गरेर किनेको लुगा म लाउँदिनँ,
ल सक्यो, खोल त नताहरू खोल सबैले।
त्यो छोड्देऊ न है तेरो नथाहरू।
म होइन मान्छे अलग भइसकेपछि
मलाई लाउनु छैन नि। यो नथा त नि, नथा त मैले मरिमरि दुःख गरेर मेरो नाममा कुखुरा दुईटा पालेर ठुलो दाजुले चारवटा कुखुरा लगेर
दुःख गरेर हो।
होइन बुढी त छोड्नु आँटे, बुढीले त तिमीले छोडिआएको छ नाथाको त्यो सुन चाहिँ के
1.5 लाख रुपियाँ उयो गरेको थियो कि मलाई चाहिँदैन।
छोडिदे हौ,
त्यही बेचेर लुगा लाउँछ क्या भाइ, के
लिएको हौ स्या।
छोडिदे।
ल ल ल छोडिदे,
भयो छोड्देऊ ओइ त्यो त्यो
तँलाई गाडी खर्च भयो भन्न है।
कति 2 तोलाको थियो नि, यो मेरो 3 तोलाको हो, 12,000, मैले 12,000मा अस्ति दुःख गरेर किनेको यो पनि।
होइन लैजाऊ लैजाऊ बहिनी, त्यो लैजाऊ। अब बुढी त छोड्यो उसले, लैजाऊ त्यो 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 होइन आयो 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 यहाँ यो त त्यसो नगर, त्यो ल त्यो त्यो त होइन, त्यो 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 ल
सुन चाँदीले भनेपछि चाहिँदैन मलाई सुन चाँदी। यो पनि यो तिमीले चाँदीको बनाएको 2 तोलाको लुगा चाहिँदैन मलाई।
लैजा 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 लैजा।
त्यो त्यो त्यो।